दारीको एकदम बडा फ्यान होइन, त्यही भएर म चाहिँ मिलाएर बसिरहेको थिएँ। हिरोनी हो मैले अघि होइन, मलाई चाहिँ उहाँको होइन हाइट कम भएर मात्रै होइन, नत्र म पनि
अनि एक्लै आइदिएको
होइन। अरूलाई लिएर आयो भने त सबै सँगै बसेर हेर्न पाइँदैन नि त, हामी साथी साथी आएको क्या। गर्लफ्रेन्ड लिएर आयो भने चाहिँ होइन छुट्टिएर बस्नुपर्छ साथीसँग होइन, त्यही भएर। यहाँनिर फिल्ममा कस्तो भएको थियो नि, छुट्टिनु परेको थियो नि साथी साथीमा बिच बिचमा, त्यो हुनु भएन नि त। हो सही हो। चस्मा चाहिँ म लाउँदिनँ। हो, म
भनेपछि डायलग तपाईँलाई आउँछ? यो सिनेमाको डायलग याद भयो?
डायलग चाहिँ याद गरिनँ मैले।
इगोवाला केटी।
खुट्टा पनि ए जुत्ता पनि ब्रान्डेड लाउँछु हो।
उहाँ आज हिरोइनलाई हेरेर के प्रपोज गरिदिनु त आज भ्यालेन्टाइन?
यहीँ सँगै हुनुहुन्छ, अघि भर्खर पिट्नु भएको थियो, मलाई डर लाग्छ।
गर्लफ्रेन्डले गर्लफ्रेन्ड बिच्किन्छ हो?
होइन, बिच्किँदैन, बिच्किन त किन बिच्किने हो र होइन।
घरको सिटमा पनि बिच्किँदैन होइन?
हामी चाहिँ नो नारी ब्रह्मचारी हो होइन।
Okay, thank you so much.
Thank you.
Hello Kamala, के छ हालखबर?
ठिक छ।
कस्तो लाग्यो हजुरलाई सिनेमा?
राम्रो लाग्यो।
राम्रो लाग्यो? भनेपछि के चाहिँ मन पर्यो तपाईँलाई?
सबै मन पर्यो।
अनि आफ्नो गीत चाहिँ हेर्नुभयो कि भएन तपाईँले त्यहाँसम्म?
हेरेँ।
को मन पर्यो फिल्मभरिमा तपाईँलाई?
हजुर?
फिल्मभरिमा कसको मन पर्यो? राम मन पर्यो कि निर्वाण मन पर्यो कि सम्झना मन पर्यो?
सम्झना दिदी।
हो? उहाँको एउटा डायलग कुनै याद आयो तपाईँलाई? के छ?
नै भन्दिनँ।
कमला सधैँभरि सानो पर्दामा देखिरहेको कमला होइन, आफूलाई चाहिँ आज पहिलोपल्ट ठुलो पर्दामा देख्दा मजा आयो। कमला आफू नै ठुलो भएको जस्तो फिल भएन?
कोसँग हेर्न आउनु भएको तपाईँ आज फिल्म?
दिदी।
दिदीसँग हेर्न आउनु भएको?
जिउले होइन दोहोरी गाउनलाई दिमाग नै चाहिन्छ, हिरो आउन् भिले नै जो आउन् सबलाई साइड लाइन्छ, नजिक सर नमाने डर होए, नजिक सर नमाने डर।
जस्तो कमलालाई चाहिँ होइन फिल्म हेरिरहँदाखेरि अब फिल्म चाहिँ आफूलाई खेल्न मन चाहिँ लाग्यो लागेन त?
लाग्यो।
लागेको छ?
हजुर।
भनेपछि हजुर अब भोलि पर्सि अब के सिनेमामा आउने हो त्यसो भए?
हो।
हिरो चाहिँ को राख्ने त त्यसो भए?
थाहा छैन।
थाहा छैन? अनुभव रेग्मी कि कोसँग खेल्ने तपाईँलाई इच्छा छ भन्नु त?
तपाईँलाई चाहिँ को मनपर्छ हिरो चाहिँ?
सबै मनपर्छ।
ओके, तपाईँले नेपाली सिनेमाको हिरोहरू को को चिन्नुहुन्छ?
मैले प्रायः जस्तो चिन्दिनँ।
छैन है। तपाईँसँगै उभिनु भएको चाहिँ तपाईँको आमा?
नाइ, मेरो दिदी हुनुहुन्छ।
दिदी हुनुहुन्छ? ओके।
कस्तो लाग्यो?
ओके, साहिल सर कस्तो लाग्यो? ओके, साहिल सरलाई हेरेर उहाँको सिनेमाको बारेमा कमेन्ट गर्नु। सौरभ सर।
डाक्टर साहब उहाँ नै हुनुहुन्छ थाहा नै होइन तपाईँलाई?
हजुर?
थाहा छ।
डाक्टर साहब उहाँ नै हुनुहुन्छ थाहा नै होइन? फिल्म हेरेपछि के भन्न चाहनुहुन्छ डाइरेक्टर साहबलाई चाहिँ? यो फिल्मको डाइरेक्टर साहब।
उहाँको जुङ्गादारी हेरेर केही तपाईँलाई फुलेन?
मलाई चिन्यो चिन्यो नि।
सुन्नु त, तपाईँ फिल्म खेल्न चाहनु हुँदैछ, उहाँले नि पछि गएर डेब्यू गराउनु होला, के भन्नुहुन्छ त उहाँलाई?
फिल्म खेल्ने अब ठुलो भएपछि।
अहिले बाल कलाकार कतिको पोसिबिलिटी छ?
एकदम छ नि, एकदम एक्टिभ नानु हो, एकदम भनेको कुरा ट्याक ट्याक समातेर गरिहाल्नुहुन्छ। त्यो हाम्रो गीतको सुटमा पनि उहाँ सुटभन्दा 1 घन्टा अगाडि मात्रै आइपुग्नु भयो।
हो र?
यदि 1 घन्टामा ब्रिफिङ गरेर उहाँले गर्नुभयो।
ओके, उहाँको दारीसँग एउटा गीत बन्छ?
भन्दैन।
बन्दैन।
ल मेरो डायरीमा एउटा गीत बनाइदेऊ त ल।
ल ल
यो तपाईँको गीतबाटै यो फिल्म हेर्न दर्शकलाई भनिदिनु, तपाईँको दर्शक श्रोतालाई, तपाईँको फ्यानलाई चाहिँ यो लभ डायरीज हेर्नको लागि गीतबाट एउटा टुक्का भनिदिनु न।
ल ल।
नै गीतबाट त।
कुनै बनाइहाल्नु न यसो सोचेर।
कमललाई यति धेरै ट्यालेन्ट छ कि झ्याप्प बनाइदिइहाल्छ नि त होइन?
पहिला तपाईँले भन्नु न, अनि बनाइहाल्छु।
ल डाक्टर साहब, एउटा कुनै छ, एउटा शब्द त्यस्तो छ फिल्म हेर्नको लागि, अडियन्सलाई बोलाउनको लागि?
हो, हाम्रै गीत अनुसारको कुनै बनाऊँ न त।
नजिक सर नमाने डर लगाइदिनु फिल्म हेर्नको लागि।
ल।
मिल्दैन के?
धेरै फिल्म हेरेर हिँडियो।
लभ डायरी जस्तो काहीँ पनि छैन हेरियो।
लभ डायरी चाहिँ गजबको हेरियो भन्दैन होइन?
ल ल अनि डाक्टर साहबहरूले पनि गाइदिनुहुन्छ पछाडिबाट।
ओके, कमलालाई सायद भोक लाग्यो होला होइन?
छैन।
छैन। Okay, thank you so much. केही भन्नुहुन्छ अन्तिममा?
यो चाहिँ सबैजनाले आएर हेरिदिनु होला भन्न चाहन्छु। हजुरहरूले चाहिँ जति मलाई मन पराउनु भएको छ त्यति नै यो फिल्मलाई पनि मन पराइदिनु होला। अनि त्यसै गरी मेरो गाउँको विनोद सापकोटा दाजु हुनुहुन्छ, उहाँले गर्दा नै यो फिल्ममा के अरे फिल्म खेल्न पाएकी थिएँ। अझै पनि मलाई यसरी नै फिल्महरूमा राख्नु होला भन्न चाहन्छु। अनि त्यसै गरी उहाँको नै लगानी छ, उहाँलाई पनि मेरो धन्यवाद छ। त्यति नै हो, सबैजनाले आएर हेरिदिनु होला भन्न चाहन्छु।
Thank you so much.
अब शब्द आएछ कमलाको मुखमा, यो गीत गाउनको लागि शब्द आएछ अब चाहिँ।
उहाँको अनुहार हेरेर बिर्स्यो होला सबै कुराहरू। Okay, thank you so much Kamala.
Welcome.
Okay, finally हामीसँग लभ डायरिजको कलाकार हुनुहुन्छ, अनि त्यसपछि डिरेक्टर पनि हुनुहुन्छ, प्रड्युसर पनि हुनुहुन्छ। यहाँ सबैजनालाई स्वागत छ।
Thank you very much.
ठ्याक्कै कस्तो लाग्यो साहिलजी?
सोचे जस्तो त भइरहेछ, हेरौँ अगाडि के हुँदै जान्छ। अब
अडियन्सहरूको प्रतिक्रिया हेरेर कस्तो लाग्यो तपाईँलाई?
95%ले मन परायो जस्तो लाग्यो सिनेमा। हेरुन्जेलसम्म एकदम रमाइलो फिल भयो। होप राम्रै हुन्छ जस्तो फिल भइरहेछ अहिले आएर।
विश्वजित, कस्तो लाग्यो आफ्नो पहिलोचोटि पर्दामा हेर्दाखेरि यो ठुलो स्क्रिनमा?
जस अब यति धेरै मिहिनेत गरेका थियौँ होइन, आज आएर अडियन्सले फिडब्याक दिनुभयो होइन, एकदम त्यसको बारेमा एकदमै ह्याप्पी क्या, पहिलो काम पनि यति राम्रो भनिदिनु भयो, त्यसैमा फुल ह्याप्पी।
तपाईँलाई
थाहा छ छैन, हिजो शिव दाइले उसलाई खोजिरहेको छु, शिव श्रेष्ठ हुनुहुन्छ नि, उसलाई खोजा खोजेको थिएँ, कहाँ हो त्यो हिरोसँग भेटाउनु पऱ्यो, मलाई एकदम मन पऱ्यो भनेर हिजो नि हाम्रो भेट भएको थियो। त्यतिखेर त्यो हिरोसँग भेटाउ है, मलाई राम क्यारेक्टरसँग चाहिँ एकदम मन पऱ्यो अरे उहाँलाई।
भनेपछि शिव दाइ आज आउनु भएको छैन?
आज आउनु भएको छैन, अस्ति प्रिमियरमा हेर्नुभयो नि त फिल्म, त्यही भएर।
भनेपछि तपाईँलाई एकदम फिडब्याक राम्रो दिइरहनु भएको छ, त्यसपछि हौसिनु भएको छ अलिकति।
हौसिया छैन, अब योभन्दा राम्रो काम गर्ने प्रयत्न गर्छु अझ अगाडिको दिनमा पनि, अहिले जुन गरेँ त्योभन्दा बेस्ट दिने प्रयास गर्छु।
तपाईँलाई चाहिँ कस्तो लाग्यो आफ्नो सिनेमा हेरेर? अस्ति प्रिमियर पनि हेर्नुभयो, आज पनि अडियन्सहरूले प्रतिक्रिया दिइरहनु भएको थियो, उहाँहरूभित्र चाहिँ अलिकति फिडब्याक पनि दिइरहनु भएको थियो होला, किनभने हेर्दै गर्दाखेरि उहाँहरूले दिनुभएको एक्सप्रेसनलाई अलिकति ख्याल गर्नुभएको थियो होला, कस्तो लाग्यो तपाईँलाई?
राम्रै फिडब्याक्सहरू आइरहेछ, राम्रो रेस्पोन्स आइरहेछ, अनि त्यो भएर चाहिँ एकदम खुसी फिल भइरहेछ। अब आज त फर्स्ट सो मात्रै भयो, हेरौँ रेस्पोन्स अझै कतिको हुन्छ। हामी त हाम्रो साइडबाट एकदमै पोजिटिभ छौँ है, सो अडियन्सहरूले अझै मन पराइदिनुहुन्छ भन्ने आश गरेको छु।
ओके, ह्यान्डसम हङ्क सुशील, कस्तो लाग्यो तपाईँलाई सिनेमा?
अब मलाई भन्दा नि अब मैले चाहिँ अडियन्सहरूको रियाक्सन हेर्दै थिएँ खासमा। सो उहाँहरूलाई राम्रो लाग्नु भने मलाई राम्रो लाग्नु हो। सो उहाँहरूले पुरै सिनहरूमा इन्जोय गरिरहनु भएको थियो, कमेडीमा पनि इन्जोय गरिरहनु भएको थियो, रोमान्टिक सिनमा पनि अब होइन अलिक रमाइलो गरिरहनु भएको थियो। सो म एकदमै खुसी छु र बिहानको सो हाउसफुल हुनु भनेको सायद राम्रो कुरा, खुसी हुने कुरा हो जस्तो लाग्छ मलाई।
तर बिहान बिहानै भ्यालेन्टाइन मनाउने बेलामा हलमा आउनु पऱ्यो है तपाईँलाई।
हाम्रो त्यही त हलमा जस्तो अब मेरो त पहिलेदेखि भनिरहेको मेरो भ्यालेन्टाइन्स डे हलमा नै बित्छ भनेर, अब यसपछि पनि फेरि अर्को हल जान्छु होला भ्यालेन्टाइन्स मनाउन, र अडियन्सहरूकै माया मेरो लागि ठुलो कुरा हो, सो उहाँहरूकै माया लिन चाहन्छु।
अहिलेसम्म रिस्पोन्स हेर्दाखेरि चाहिँ सुशीलको अहिलेसम्मको सबभन्दा राम्रो फिल्म भनेको छन् होइन। मर्निङ सोहरूमा जस्तो अष्टमनी भयो, गोपीमा पनि भयो, त्यहाँ पनि एकदमै इन्जोय गरेको छ फिल्म। हिरोइनको त त्यस्तै तपाईँलाई थाहा छ, मिडियामा पनि एकदमै राम्रो चर्चा हुन थालिसकेको छ। सुशीलको बेस्टै भइहाल्यो, उसको नि सम्भावना छ, त्यसले गर्दा चाहिँ राम्रो हुन्छ जस्तो एकदमै ढुक्क छु म त्यो कुरामा पनि।
भनेपछि अहिले बिहानसम्मको अकुपेन्सीहरू के छ, फिडब्याकहरू आइरहेको छ, कस्तो छ?
राम्रो भएको छ, पछिल्लो फिल्महरूभन्दा चाहिँ राम्रै छ ओपनिङ चाहिँ।
आज यहाँ कुमारी हलको कुरा गर्दा चाहिँ अलिकति भिडभाड निकै नै देखियो हामीले दर्शकहरूलाई।
हाउसफुल जस्तै छ।
हाउसफुल छ है। रुविना, के भन्नुहुन्छ अब दर्शकहरूलाई, के भन्नुहुन्छ? पहिलो मुभी रिलिज भएको छ होइन, उहाँहरूको फिडब्याकलाई के भन्नुहुन्छ तपाईँ?
अहिलेसम्म जति माया गरिदिनु भएको छ त्यसको लागि thank you so much, हृदयदेखि नै धन्यवाद धन्यवाद भन्न चाहन्छु। हामीले यत्रो मेहनत गरेका छौँ टिमले सबैले, र लभ डायरिज नै हो, मेहनत जति हो रिजल्ट हाम्रो लभ डायरिज नै हामीले जति दिन सक्ने भयो दर्शकलाई। तर अब चाहिँ फिडब्याकबाट तपाईँहरूले तपाईँहरूको माया दिन सक्नुहुन्छ र एकदमै धेरै माया गर्नुहोस् भनेर भन्न चाहन्छु। म त माया पाउनलाई यसरी बसिरहेको छु, माया माया।
तपाईँहरूले माया गर्न सिकाउने, अरूलाई चाहिँ लभ गर्न सिकाउने, भ्यालेन्टाइनमा फिल्म रिलिज गर्ने, आफूहरू चाहिँ सिनेमा लभ नगर्ने।
लभ गरेछौँ त हामीले, लभ त गरेछौँ।
सबलाई माया गरिरहेछौँ त।
अब त्यही नै हो, भ्यालेन्टाइन एउटा भ्यालेन्टाइन डेको लागि स्पेसल गिफ्ट पनि हो जस्तो लाग्छ लभ डायरिज।
अडियन्सकै माया पाउनलाई हामीले लभ डायरिज ल्याएको हो कि लभ डायरिजको दिनमा।
एकदम एकदम।
कम बाटो छ।
खासमा त्यसैले यस्तो राइट टाइममा रिलिज गरेको हो नि त।
तर एउटा कुरा म मेरो रिक्वेस्ट, आज हामी रोमान्टिक दिनमा छौँ र रोमान्टिक सिनेमा रिलिज भएको छ। आज अडियन्सहरूको लागि भ्यालेन्टाइन स्पेसल केही दुवैजनाको केही जान्छ?
ओहो, के जान्छ?
सम्बन्ध के डायलग जान्छ त?
डायलग जाउँ ल त्यसो भए।
रोमान्टिक डायलग जस्तो आज।
ल
रोमान्टिक, आँखामा आँखा हेरेर, चस्मा खोलेर, चस्मा खोलेर।
ल, चस्मा खोल्नु पर्यो नि त, त्यही त।
ठ्याक्क होइन।
ल है, यहाँ हरेक सम्बन्धले दुःख नै त दिन्छ सञ्जना, बस तिमीसँग मात्र मेरो यस्तो सम्बन्ध छ जसले मलाई हरेक पल साथ दिन्छ।
सुन मेरो कुरा निभान, सम्बन्ध पैसाले होइन दिलले निभाउने गरिन्छ।
हर प्रेम गर्ने जोडीहरूको लागि डेडिकेटेड थियो यो।
हो, एकदम एकदम।
है, Thank you so much. तपाईँहरूको मुभी एकदमै ब्लकबस्टर होस्। आज पहिलो सोले जुन देखाएको उत्साहलाई एकदमै कायमै रहोस् र हाम्रो तर्फबाट सिनेमा ब्लकबस्टर होस् भन्ने हामी शुभकामना दिन्छ।
Thank
Thank you, thank
Thank you very much, thank you
you, thank
you so
Thank
very much.
much.
you, happy Valentine है। अनि
अझै सपोर्ट दिनु होला
हजुर सबलाई ह्याप्पी भ्यालेन्टाइन्स डे।
लभ डायरीज गएर हलमा हेर्नु है सबैजना।
त्यही नै हो, अब Finally film release भइसकेको छ आज।
happy Valentine's Day.
सो आशा छ तपाईँहरूले जसरी माया गर्दै आउनु भइरहेको थियो, अब आजको दिन भोलिको दिन अब फिल्ममा पनि त्यति नै माया गरिदिनु हुनेछ र के कस्तो कमी कमजोरी छ तपाईँहरूले।
चक्लेट कहाँबाट आयो?
यो चक्लेट यता हामीलाई दिँदै हुनुहुन्थ्यो हलमा भ्यालेन्टाइन्स डेमा स्पेसल
आज भ्यालेन्टाइन्स हो नि त, त्यही भएर।
कसले कसलाई दिएको हो?
होइन, खास गरी सबैलाई दिएको हो, उहाँले दिएको हो।
छैन
छैन छैन, दिँदैन।
एकअर्कालाई
सबैलाई हो।
चक्लेट साटा साट।
त्यो हो नि
मेरोमा चाहिँ
तपाईँलाई कहाँबाट आयो फेरि?
Thank you Ram भन्ने।
ट्रायङ्गल छ नि त, ट्रायङ्गल छ नि त।
तपाईँलाई कहाँबाट आयो फेरि?
ट्राइङ्गल हो नि त, खै के भयो?
ट्रायङ्गल हो।